सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुने नेपालीको संख्या बढ्दो छ। सबै जिल्लालाई समेट्ने गरी ल्याइएको यो कार्यक्रममा सबै वर्गलाई समेट्ने तथा 70 वर्ष उमेर पुगेका वृद्धवृद्धाको निशुल्क बीमा गर्ने योजना सरकारको छ। ज्येष्ठ नागरिकका लागि 100 रुपैयाँको बैंक मौजदात हुने गरी खाता खोलेर अभियान थालिएको छ। अब ज्येष्ठ नागरिकले स्वास्थ्य बीमा बापत वार्षिक 1 लाख रुपैयाँसम्मको उपचार सेवा पाउनेछन्।
सुविधाको थैली चाहिँ एकदमै अब चाहिँ आकर्षक छ। त्यसले गर्दा यसले चाहिँ हामीलाई के लाग्छ त भन्दाखेरि विशेष गरी फेरि गयो भने हाम्रो चाहिँ अलिकति सिनियर सिटिजनहरूको लागि, यो चाहिँ वरिष्ठ नागरिकहरू, ज्येष्ठ नागरिकहरूको लागि चाहिँ एकदमै एउटा चाहिँ सरकारले एउटा सामाजिक सुरक्षाको चाहिँ एउटा चाहिँ ठुलो एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ अब यो नियमलाई चाहिँ ल्याएको अवस्था छ। त्यसैले अब सिनियर सिटिजनले चाहिँ सबैभन्दा बढी यसबाट चाहिँ सुविधा प्राप्त गर्ने अवस्था अब बनेको छ र त्यो साथसाथै अब सर्वसाधारणले अरू सामान्य बिमितहरूले पनि अहिले पाइरहेको सुविधाको थैलीमा 2 गुणा र सोभन्दा बढी चाहिँ पाउन सक्ने अवस्था भएको हुनाले अब हामी आशा एवं विश्वास गर्छौँ।
2072 सालको चैतमा कैलालीबाट सुरु भएको बीमा कार्यक्रम अहिलेसम्म 42 जिल्लामा पुगिसकेको छ। यो कार्यक्रममा सर्वसाधारणको सहभागिता बढे पनि सोचे जस्तो स्वास्थ्य सेवा उपलब्ध हुन नसकेको सरकारी अधिकारीकै भनाइ छ। सामान्य उपचारका लागि सेवाग्राहीले सहज पहुँच नपुगेको गुनासो गर्न थालेका छन्। बीमितहरूका लागि सरकारी संस्थाको मात्र प्रयोग गरिँदा भौतिक तथा मानव स्रोत साधन व्यवस्थापन हुन सकेको छैन। यसका लागि नयाँ संरचना अनुसारको नीति बनाउन आवश्यक देखिएको छ।
सरकारी अस्पतालमा कति सेवा सर्दो छ, कति गुणस्तरीयता छ, जनताले तुरन्त सेवा पाउँछ कि पाउँदैन, तपाईँको चासो मलाई त्यतातिर लाग्यो। त्यसमा रिफर भएर आएको जुन चाहिँ तल्लो तहबाट रिफर भएको आएको छ त्यो पनि हामी पोलिसी बनाउँदैछौँ। तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। त्यसकारण तिनटाको छुट्टा छुट्टै जिम्मेवारी छ। आधारभूत स्वास्थ्य सेवा स्थानीयको, द्वितीय तृतीय सेवा प्रदेशको र विशिष्टकृत सेवा सङ्घको। सङ्घले ऐन नियम कानुनहरू बनाउने, स्ट्यान्डर्डहरू बनाउने। अहिले सबै अस्पतालहरूको हाम्रो न्यूनतम सेवाको मापदण्डहरू बनेको छ। त्यसकारण अब कुन अस्पतालले कुन मापदण्डमा काम गरिरहेको छ अब त्यो भन्न सक्छौँ। हामीसँग कुनै एउटा नाप्ने यन्त्र छ। अब त्यो यन्त्र धेरै वैज्ञानिक गराउनु पर्ला, समय समयमा त्यसलाई चाहिँ सुधार गर्दै लानु पर्ला। तर पहिला केही पनि थिएन, अब केही छ हामीसँग।
सबै नेपालीलाई स्वास्थ्यको सहज पहुँचमा पुर्याउने गरी ल्याइएको यो कार्यक्रम स्वागत योग्य छ। तर यसको कार्यान्वयनका लागि उचित नीति अख्तियार गर्न सकिएन भने फेरि पनि निमुखा तथा गरिबीको पीडामा रहेका नेपालीले सहज स्वास्थ्य सेवा पाउन सक्दैनन्। त्यसका लागि बीमा बापतको रकम संकलनले मात्र नभई सबै नेपालीलाई स्वास्थ्यको पहुँचमा पुर्याउन सक्ने योजना सरकारले अघि बढाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन संगम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।